चिक्ने बौला भन्छ होला मलाई मान्छेले सुन्यो भने है। रन्डीको बान। ओ my God, कस्तो चिच्याउनु मन लाग्छ नि होइन मलाई चिक्ने।
के हो सर, दामी दामी छ गाइस। हो होला यो काभ्रेको सिपारी घुम्रो गाउँपालिका होला यो। अब हामी यहाँबाट घुम्रो गाउँपालिका हुँदै सर्लक्क खोकी लाग्यो यार, कस्तो लागिरहेछ। के गर्नु? दसैँ आएको जस्तो फिल भइरहेको छ त गाइस मलाई त। ओ my God, क्या दामी हो ल। ओ my God, Mulabari म चाहिँ अहिले पल्लोबाट आएको गाइस। होइन, धेरै जम्मा परेको छ। यो डाँडा पक्रेर जानुपर्छ यार। के हौ? तिमी आयो यो धरतीमा मेरै निम्ति माया, मेरै निम्ति माया। आलु जस्तो यार। Oh my God, so beautiful. क्या दामी भ्यू यार। चिच्याउन मन लागेको क्या यार। पोखरी डाँडा 15 किलोमिटर। तिमी आयो यो धरतीमा मेरै निम्ति माया, मेरै निम्ति माया। बसेर सबै डाँडा काँडा भएछ पक्रेर। यस्तो दामी छ नि भ्यू। यार।
यार यस्तो भ्यू भएको यार। Oh my God. केही नदेख्न पाउनुहुन्छ यार, भूत एउटा गाडी आइदियो भने चाहिँ त्यो पनि ठिक्क छ, कहाँ छ मात्रै नालीमा। क्या शीतल यार खोला। ओ my God. अब यहाँ के अरे गिरी फर्किन्छ यार, यस्तो सोलिन्छ नि, आमै छैन क्या, मुटु धड्किन्छ नि यार। उफ्रेर टुटकै टुट्न खोज्छ यार बाइक उफ्रेर। Oh my God, oh my God, oh my God, oh my God. अस्ति त म यहाँबाट माथि तल गएको थिएँ गाइस होइन, माथिको बाटो पुरै बिग्रेको भएर राम्रो रहेछ, यताबाट आउनुपर्ने रहेछ। तर म तल्लो बाटोबाट आएँ, तर धेरै लामो पनि पऱ्यो, अप्ठ्यारो बाटो पनि भएछ, तल खोलामा चिप्लो पनि भएछ। ओ my God, ला जुत्ता भिज्यो, यस्तो दामी भ्यू छ नि गाइस। ओ my God, आकाशको भ्यू, घाँस पनि बाटो यार, यार त्यो नालीबाट यस्तो सफा पानी बगिरहेको छ, यस्तो आनन्द लाग्छ नि यस्तो पानी बगेको बेला। ओ my God, आनन्द लाग्छ। यता त कालो कालो हुँदैछ, मलाई पानीले भिजाउँछ के हो, यस्तो आनन्द छ। ओ my God, यस्तो जोडले चिच्याउने मन छ होइन तपाईँहरूलाई मेरो यस्तो डराएर हाल्छ नि, लागेको छ भने यस्तो बबाल मजा छ गाइस। ओ मनमा सुकुन मिल्यो, सुकुन। 15-20 दिन काठमाडौँमा बसेको यार, यस्तो दामी भ्यू, यस्तो कहाँ देख्न पाउने काठमाडौँमा। मनमा सुकुन मिल्यो, सुकुन भन्छ नि होइन, कस्तो भयो क्या आज त। फेरि अब मुटु धड्किने यस्तो सोलिन्छ नि गाइस होइन, मुटु नै धड्किन्छ क्या। ओ my God, oh my God, यस्तो पहिरोले फुटिरहेको छ यो बाटो पनि, यस्तो ग्याबिनवाला सबै धकेलेर ल्याएछ माथिदेखि। यार घाँटीको एक्सर्साइज हुन्छ त, के भन्छ अरे, शास्त्रीय सङ्गीत, शास्त्रीय सङ्गीत सिकेको छ नि फर्केर। ओ my God, काँक्राको बोट, खसीको बोट यार, यो पनि के हो काँक्रा। तिमी आयौ त्यो डाँडाबाट स्वाट्टै जाने हुनु, त्यो डाँडा पनि यस्तो घुम्नुपर्छ, बोका त बोक्दै गर्नुपर्ने यार। ओ my God, पानी पर्ला जस्तो छ उता चाहिँ, नपर्दै हुन्छ है भगवान्। ऊ काँक्राको। तिमी आयौ यो धरतीमा मेरै निम्ति माया, मेरै निम्ति माया। यस्तै भयो हौ।
Oh my God, oh my God, oh my God, oh my God. पुरै अफरोड जानुपर्छ। विजयको लहर आयो भरिलाई। तर माइक चाहिँ जोडेकै छैन चरणमती। ओ my God.
अघिदेखि माइक चाहिँ नजोडेर यार, छ्या पुरा म त आफ्नै तालमा रहेछ। ओ my God, झर्ना तिजैको रहर आयो भरिलाई भनेर पुरा आन्टीहरू नाचिरहेको थियो रोडमा है। टिकटक बनाउने मारामार रहेछ। गाइज अब चाहिँ यस्तो चिसो ठाउँ, अघि त यस्तो तल यस्तो गर्मी भएको थियो नि होइन, अब चिसो भयो। त्यो चिसो चिसो ठाउँ आउँदै गएपछि मलाई खोकी पनि लाग्दै आइरहेछ। ए माथिबाट आएर पुरै पुरिसकेको छ रोड त। हो my God, के गर्ने यार, अब यस्तो छ। कसको बाइक हो त्यहाँ, कुन बेलादेखिको त्यहीँ रहेछ यार। तिमी आयो, अब धट्टीहरू फुल्छ, यस्तो दामी हुन्छ नि होइन त्यति बेला। ओ my God, कस्तो चिच्याउनु मन लाग्छ नि होइन मलाई माचिक्ने। ओहो नाचिक्ने बौला भन्छ होला मलाई मान्छेले सुन्यो भने है। रन्डीको बान यस्तो पानी चाहिँ नपर्दै हुन्थ्यो मासला। तिमी आयो यो जीवनमा मेरै निम्ति माया हो, मेरै निम्ति माया। जय शम्भु, रक्षा गर। मात्र पानी नपर्दै मासला आजको एक दिन मलाई। यस्तो यो कुकुरले बाख्रा हेर्छ यार। गाइज फाइनल्ली म अब घर पुग्नलाई 1-1.5 घन्टा मात्रै छ। अब मेरो पिच बाटो लगभग लगभग सकिन आँट्यो। अब मलाई अफरोड मात्रै बाँकी छ। मेरो अफरोड बाटो मैले कसरी कटाउँछु हेरौँ गाइज भनेर पनि भन्नेलाई कसलाई भन्नु। तिमी आयो यो जीवनमा मेरै निम्ति माया, मेरै निम्ति माया। फाइनल्ली गाइज अब अफरोड सक्यो, के अरे पिच सक्यो, अब अफरोड सुरु हुन लाग्यो है। अब अलिकति मात्रै छ। अलिक पर परबाट है भाइहरू, बाटो साग्न चाहिँ म देखिँदिनँ त, फेरि उडाइदिन्छु म त। हैट, जताबाट आयो उतै फर्काइदिन्छु म त फेरि, होइन फेरि। तिमी आयो यो जीवनमा मेरै निम्ति माया, मेरै निम्ति माया। हो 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 हो। Oh my God. ए गाइस, हाम्रो गाउँपालिका गेडा जस्तो छ मलाई। घुम्लु गाउँपालिका यस्तो खतरा छ, हाम्रो गाउँपालिकामा चाहिँ यस्तो छ, आलु जस्तो। मलाई गाउँपालिका जस्तो ठाउँ त यस्तो छ, गेडा जस्तो। अनि यत्रो भित्र हुन्छ म चाहिँ गाउँ विकास उता उताको वडा विकास। अस्ति म चाहिँ वडामा गएको, वडा कार्यालयको बोर्डै छैन। थप जिन्दगी। अब चाहिँ फाइनली अफरोड सुरु भयो गाइस होइन। ठ्याक्कै पालिकाबाट, पालिका कार्यालयबाट यस्तो छ यो बाटो। अब यतातिर त यस्तो छ, अझ परतिर माथितिर उतातिर कस्तो छ, अब पुरै खाल्डो होला होइन। फर्की फर्की हेर्छ त नानीहरू, के हो यार, यत्रो सानो सानो नानीहरू छ, त्यसरी नहेर न, उमेर भएको छैन तिमीहरूको। अब देख्नुभयो त गाइज बिजोक ए यो बाटो, ए यहाँ त यस्तो डबल खनेर नाली साली बनाएर ठिक्क गरेको बाटो त्यस्तो छ भनेपछि अब उता उताको बाटो कस्तो होला, अब म सोच्नै सकिरहेको छुइनँ होइन। जस्तो भए पनि म चलाउँछु कि, तर कटाउँछु कि होइन, तर मेरो बाइकले धोका नदियोस् यति हो होइन। अस्तिको जस्तो गाडीमा हालेर लिएर जानु नपरोस्। विश्वकर्मा भगवान् यसको रक्षा गर, मलाई रक्षा गर होइन, धोका नदिनु होला।
क्या चिसो भयो आम्मो, तल कस्तो गर्मी थियो, जाडो हुन थाल्यो त। एक वर्ष नाला बनायो, अर्को वर्ष सफा गर्ने, त्यही बजेट आयो। अब अलिअलि थप थप गरेर बाटो सफा गर्ने यताउता भन्यो, नाला सफा गर्यो, त्यो बजेट त्यहीँ सफा। एकैचोटि बरु बनाउनु, अलिकति बनाउनु, लामलुम फाइनलै गर्नु नि। मकै हो कि निङ्गालो हो यो, यत्रो यत्रो हेर मकैको ढोड पनि यत्रो यत्रो पो छ त यार। आन्टी अब बाउको मुख हेर्न जानु होला, टिका सिका लगाएर आउनु भएको रहेछ, हेरेर फर्किनु भयो होला बाउको मुख। ए यस्तो छ गाइज, यहाँ त अब ठुलो बाटो भएको भएर यता दायाँ बायाँ यस्तो छ। अब उता त ठिक्कको बाटो बिजोग छ होला है, के गर्नु अब यस्तै हो। कति राम्रो बाटो हो यार, यहाँ त तलबाट हाल्नुपर्छ चिप्लेर, ओहो तलतिर छिर्छ, पुतु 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 गर्छ। बाटो त क्या खतरा यार, यस्तो दामी बाटो। ओ my God, अब चाहिँ पिच आयो फेरि, यहाँबाट चाहिँ धेरै तल्लो बाटो छ अलिकति, उता डाँडासम्म चाहिँ फेरि पिच छ है गाइस। मेरो फेरि बाटो पिच अलिकति मात्रै फेरि म जाने चाहिँ। यस्तो यस्तो बाटो वाल लगाउँछ कुन चाहिँ मुजी इन्जिनियरले हो, ढुङ्गाको वाल लगाएको हेर्नु यहाँ चर्किसक्यो एक डेढ वर्षमै। मसला हालेको भए पो मुला बाहिर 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 मात्रै लिपेर देखाइरहेको छ कडा मसलाले, अनि भित्र मसला हाल्नु पऱ्यो नि होइन गाइज। अब यस्तो छ मेरो घर जाने बाटो चाहिँ यस्तो छ। राइट, अब यहाँबाट सुरु हुन्छ। अझ यता राम्रो बाटो नालीसाली बनाएर यसो छुट्टाएको बाटो, अब योभन्दा बिजोग त माथिको बाटो पो छ त। यहाँसम्म त राम्रो छ, कालो कालो भयो गाइज, पानी नपर्दै हुन्थ्यो है। कसम पानी परेर रेनकोट ओढ्नु पऱ्यो भने त यस्तो बाटोमा त नि कम बिजोग हुन्छ त बाइक चलाउनु। उता अझ उतातिर त रातो माटो छ अरे, आम्बो चिप्लिन्छ। अब गाडी अगाडि लागेको छ कि छैन आज कति बज्यो? गाडी अगाडि लाग्यो भने त झन् सक्यो जिन्दगी। गाडीभन्दा अगाडि चाहिँ म पुग्नु पऱ्यो। गाडी आउने बाटो चाहिँ माथि गयो होइन, म गाडी नआउने बाटो आएको छु, यो गाडी नगुड्ने बाटो हो यो चाहिँ। त गाडी कुद्ने बाटो त बिजोकै हुन्छ नि हौ, आधी बाइक डुब्छ यार। ओ my God, यस्तो रहेछ कहाँ। गाइज यस्तो छ बाटो, अब कहाँबाट हाल्ने कहाँबाट हाल्ने हुन्छ क्या यस्तो चाहिँ। माटो जति सब बगेर ढुङ्गा पोखरा मात्रै बाँकी राखेको छ। राइट होइन, हेलमेट ठुलो भएर आँखा छोप्न आउँछ यार, टाउको सानो भएर गाइज के गर्ने, यस्तै हो जिन्दगानी दर्पण छाया, हेरिन्जेलको सम्झना छुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया भने जस्तै हो होइन।
Right. सानो गाडी हिँडेको रहेछ, ठाउँ ठाउँमा भुतभुते खेल्दै गएको छ। भोलि चाहिँ सब फुल्छ क्या गाई चाहिँ, डट्टी के भन्छ होइन। यस्तो दामी दामी पहिरोतिर हुने चिज यहाँ त त्यतातिर त देखाएको थिएन, यतातिर नि पहिलोचोटि देखेँ यार मैले। हाम्रो पहिरोतिर चाहिँ हुन्थ्यो क्या यो। के हो छेउछेउ पो जान खोज्छ त, त्यसरी छेउछेउ नजानु बाबु। यस्तो चिसो भयो नि यार गाइज, पानी चाहिँ नपर्दै हुन्थ्यो यार। एक घन्टा पानी परेन भने त म घर पुग्थ्यो। ओइ मा सब घाँस रोपेर गाइज है, यस्तो अहिले त गाउँघरमा सबै प्रोटिनवाला घाँसहरू यहाँतिर भुतभुते खेल्दै गएको रहेछ। ओइ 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 ओइ, मेरो पनि भुतभुते खेल्छ त ऊ। चढे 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 चढे। खतरो बाइकले पनि तान्छ, तान्नु त नतान्ने चाहिँ होइन कि। ओइ पानी छिट्टाइ क्या हौ, पानी पो छिट्टायो त यार। भगवान् पानी नपर्दैन यार, पानी पऱ्यो भने त मेरो त बिजोगै हुन्छ नि हौ। झन् अप्ठ्यारो बाटो आयो, अनि अप्ठ्यारो बाटोमा आएर पानी पऱ्यो भने त म त अनि बिजोगै हुन्छ नि यार। भगवान् प्लिज पानी चाहिँ नपर्दैन यार। इन्द्र देवता पानी रोकिदेऊ, पानी रोकिदेऊ, पानी रोकिदेऊ। क्या गाइस, गाडी आज उता गएन क्या हो, नाग्रे बाङ्दले फर्काएर बसेछ आज। ए गाडी नजाने रहेछ योभन्दा उता। ल आमामामामामा, what is this? Oh my god, what is this? It's गाडी यस्तो भुतभुते खेलेर हेर, ओ my God. भनेपछि उता गाडी गएको छैन भने मैले बाइक राम्रैसँग लग्छु, गाह्रो हुँदैन। तर गाडी हिँडेको छ यार, हिँडेको छ। त्यो गाडी दिन अर्को गाडीहरू हिँडेको छ यो पक्का हो। तनाव पो हुन्छ त हौ गाइज, त्यस्तो बाटो भयो भने त। त्यो बाटोमा पानी परेको भए रातो माटो म त कसरी जानु, प्लुतुतुतुतुतु चिप्लिहाल्छ, दुइटै ब्रेक हान्यो नि। ल गाडी गुडेको छैन जस्तो चाहिँ लाग्यो होइन, छैन रहेछ। ल यस्तै छ भने चाहिँ बाटो ठिकै हुन्छ, गाडी गुड्यो भने त बिजोक रमाइलो हुन्छ यार। ओइ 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 ओइ। ल बुवाले कुच्चो लिएर आउनु भएछ। कालो हेलमेट लगाएको छ, जे बोले नि थाहा हुन्न, जे बोले नि होइन, मान्छे पनि चिन्नुहुन्न गाउँको मान्छेहरूले। क्या आनन्द नि हो my God. जङ्गलतिर चोर्न बसेको चोरहरू पनि डराउँछ होला हौ, हेर्दा यही नै चोर जस्तो छ होइन, कपाल पनि यति लामो छ, हेलमेट लगाएको छ, यस्तो छ बाटो, ओ डोजरले चाहिँ लामो मिलाइदिएर छ क्या। गाइज पानी चाहिँ नपर्दै हुन्थ्यो मेरो भगवान्। एक घन्टा प्लिज भगवान्, एक घन्टा चाहिँ पानी नपर्दै म घर पुग्छु यार। भगवान् एक घन्टामा त म घर पुग्छु। के कटाक्ट गर्दैछ, के कटाक्ट गर्दैछ हौ? ए आमा नाचेको पानी छिटा यार, नछिटो पानी नपर्दै भगवान्, पानी नपर्दै। पानी चाहिँ नपर्दै भगवान्, पानी चाहिँ नपर्दै है। तर गाडी धेरै हिँडेको रहन्छ, ठिकै छ, यतिको बाटो त कट्छु म होइन, ठिकै छ अहिलेसम्म हिँडे चाहिँ हिँडेको रहेछ, तर गाडी भर्खर भर्खरै हिँडेको रहेछ हिँड्नु चाहिँ, आजै हिँडेको हिँड्नु चाहिँ होइन। ओ my God, ओइ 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 ओइ, चिप्ले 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 चिप्ले। अब यहाँ कुनाबाट हाल भाइ, नचिप्लिए नचिप्लिए, गाडी यस्तो चिप्ले रहेछ। ए साला डेन्जर चिप्लेको रहेछ हौ। Right. थाके यार। सिसा खोल।